कि हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। यो महामन्त्रको माधुर्यमयी व्याख्या, ऐश्वर्यमयी व्याख्या, युगल स्मरणीय व्याख्या लगायतका विभिन्न व्याख्याहरू, पद पदको व्याख्या, अक्षर अक्षरको व्याख्यामाथि आजबाट चर्चा गर्नेछौँ। श्रीमद्भागवत महापुराणको द्वितीय स्कन्धको प्रथम अध्यायमै जहाँ भगवानको विराट रूप, सद्यो एवं क्रम मुक्ति आदिको वर्णन गरिएको छ, सो अध्यायमै सांसारिक मनुष्यहरूको लक्षण र मुक्तिका लागि के के गर्नुपर्छ, कस प्रकार मुक्ति सम्भव हुन्छ भन्ने सम्बन्धमा चर्चा गरेर विभिन्न प्रकारका मुक्तिहरूको चर्चा गर्दै अन्तमा हरिनामको महत्त्वको सम्बन्धमा निरूपण गर्नुभएको प्रसङ्ग आउँछ। हे राजन, आत्मतत्त्व नजानेर जीवनको वास्तविक लाभ नबुझेका मनुष्यका लागि संसारमा सुन्न र गर्न समेत अनेकौं कामहरू, कुराहरू रहेका छन्। त्यस्ताको समस्त जीवन नै रात्रि सुतेर तथा दिन खानपान वा धन कमाउने चिन्तामै बित्छ भन्ने सम्बन्धमा यहाँ चर्चा गर्दै शुकदेव गोस्वामी महाराज परीक्षितलाई भन्नुहुन्छ, श्रोतव्यादिनि राजेन्द्र नृणासन्ति सहस्रश अपश्यतामात्मतत्त्वं गृहेषु गृहमेदिनाम्। हे सम्राट, भौतिकतामा ग्रस्त ती गृहमेदी व्यक्तिहरू जो गृहस्थ आश्रम उचित व्यवहार प्रदर्शन गर्दैनन्, जसको व्यवहारमा गृह धर्मको लेस मात्र पनि छैन, त्यस्ता व्यक्तिहरूको, जो परम सत्य विषय ज्ञानप्रति अन्धा रहेका व्यक्तिहरू, मानव समाजमा सुन्नका लागि अनेक विषय हुन्छन् तिनका लागि व शास्त्र बाहेकहरू सबै कुरा सुन्छन्। निद्रयारियते नक्तम व्यवायेन च वा वै दिवाचार्थे हया राजन कुटुम्ब भरणेन वा। त्यस्ता ईर्ष्यालु गृहमेदीहरूका जीवन रात्रिमा सुतेर बित्छ या मैथुनमा रत रहने गर्छन्। यो दुईटा मध्ये दुईटै घोर तामस अन्धकार रूपी कर्ममा या त निदाएर सकाउँछन् या त मैथुन आदि क्रियामा लिप्त भएर सकाउँछन् भने दिन धन कमाउन, परिवारका सदस्यको पालन पोषण, भरण आदिमा व्याप्त रहन्छन्। दिनभर धनका लागि भनेर दौडन्छन्, रातभर मैथुन आदि क्रियामा लाग्छन्, सुतेर बिताउँछन्। केही त्योभन्दा पुरुषार्थ केही छैन। त्यो त आहार निद्रा भय मैथुनम छ, आहार निद्रा भए मैथुन एतत् पशुवे नराणाम, यो त पशु र नरमा समान छन्। यस प्रकार पशुले गर्ने जस्तो कर्ममा लिप्त भएर जीवन सकाउँछन्। जसरी पशुले केवल आहार निद्रा भएर मैथुनमा जीवन व्यतीत गर्छन्, त्यतिकै लागि मात्र जीवन सकाउँछन्, खेर फाल्छन्, त्यस्तै गरी गृहमेदी व्यक्तिहरूले पनि जीवन यसै गरी खान पिउन सुत्न आदि इत्यादि मैथुन क्रिया आदिमा लागेरै जीवन सकाउँछन्। देहापत्य कलत्रादिस्वात् मसैन्यै स्वसत्त्वोऽपि तेषां प्रमत्तो निधनं पश्यन्नपि न पश्यति। शरीर बच्चा बच्ची तथा पत्नी रूपी विनाशोन्मुख सैनिक आदिप्रति अत्याधिक आसक्त रहेका कारण आत्मतत्त्वबाट विहीन व्यक्ति जीवनको समस्याको विषयमा जिज्ञासा गर्न सक्दैनन् वा गर्न चाहँदैनन्। पर्याप्त अनुभवी हुँदा हुँदै पनि आफ्नो त्यो दुर्निवार विनाशलाई देख्न सक्दैनन्। कसरी मेरो जीवन यसै विनाश हुँदैछ, यसै सकिँदैछ भन्ने कुरा देख्न सक्दैनन्, बुझ्न सक्दैनन् र जीवन यसै खेर फाल्छन्। तस्मात् भारत सर्वात्मा भगवानीश्वरो हरि श्रोतव्य कृतितव्यश्च स्मर्तव्यश्चेच्छताभयम्। हे भरतवंशी, जो समस्त कष्टबाट मुक्त हुने इच्छा राख्छन् त्यस्ता व्यक्तिहरूले के गर्नुपर्छ त? तस्मात् भारत सर्वात्मा भगवान ईश्वरो हरि श्रोतव्य कीर्तितव्यश्च। भगवान श्रीहरिको श्रवण, नामको श्रवण, महिमा गायन स्मरण गर्नुपर्छ, जो परमात्मा नियामक तथा समस्त कष्टबाट रक्षण गर्ने भगवानको। यस प्रकार परीक्षितलाई भन्दै हुनुहुन्छ, हे परीक्षित, आत्मा तत्त्व नजानेर जीवनको वास्तविक लाभ नबुझेका जति व्यक्तिहरू छन् तिनका लागि खानपिन धन आदि कमाउने यस्तै चिन्तामा संसारमा मग्न रहन्छन्। तिनीहरू संसारमा आफ्नो केही नभए पनि त्यसैको मोहमा परेर मृत्यु नजिक आएको पनि थाहा पाउँदैनन्। संसारमा आफ्नो भन्ने त केही पनि छैन, सबै थोक। किनभने संसारमा आफ्नो भन्ने केही छैन। किन? आफ्नो भन्ने यही शरीरले त एक दिन साथ छोड्छ। यही शरीरले त आफूले चाहे अनुसारले आफ्नो चाहेको ढङ्गले चल्दैन, रोग व्याधि आदि इत्यादिले समात्छ, नचाहँदा नचाहँदै मृत्यु हुन्छ भने जो आफ्नो भनेर भनेको शरीर यदि आफ्नो हुन सक्दैन भने त्यो शरीर भोलि खरानी हुन्छ, त्यो शरीर भोलि किरा फट्याङ्ग्राले खाएर बिष्टा बनेर निकाल्छन् वा कुहिएर माटोमा मिल्छ भने आफ्नो भनेको शरीर त आफ्नो हुन सकेन। त यो शरीरसँगबाट सम्बन्ध जोडेका विषयहरू वस्तुहरू कसरी आफ्ना हुन सक्छन्? जो सम्बन्ध नै शरीरका कारण जोडिएका छन्। शरीर छ यस कारण आफ्नाहरू छन्। जुन दिन यो शरीरबाट त्यो जीव तत्त्व, त्यो चेतन तत्त्व, त्यो आत्मा तत्त्व, त्यो चेतना रूपी जो आत्मा छ त्यो निक्लेर जान्छ, तत्क्षण यो शरीरलाई मेरा पिता, मेरा पुत्र, मेरा मित्र कसले भन्छन्? ए त्यहाँ लास त्यहीँ छ भन्न लाग्छन्। पिता, पुत्र, मित्र, भाइ, बान्धव आदि सबै सम्बन्ध सकिन्छ। शरीर त्यहीँ रहँदा रहँदै नै त्यो लासमा परिणत हुन्छ। अनि संसारमा न केही आफ्नो छ न कोही आफ्ना छन्। यी त पानी पँधेरोमा भेट भएका, पानी पँधेरोमा सबैजना एकैपटक भेट भयो, अहिले पानी पँधेरो भन्दा नि गाडीमा भेट भएका जस्ता व्यक्तिहरू सफरको क्रममा, यात्राको क्रममा गाडीमा टन्न मान्छेहरू भेट हुन्छन्। कोही सिटका दायाँ हुन्छन्, कोही बायाँ हुन्छन्, कोही उभिन्छन्, कोही के हुन्छन्, यसो गफगाफ पनि हुन्छ। तर जसै यात्रा सकियो, सम्बन्ध सकियो। त्यस्तै गरी यो जीवन, यो शरीर रूपी रथमा चढेको यो आत्मा, यो चेतना, यो शरीरका माध्यमबाट जसरी त्यो यात्राका क्रममा, गाडीको यात्राका क्रममा वा हवाईजहाजको यात्राका क्रममा विभिन्न सम्बन्धहरू गाँसिन सक्छन्। ड्राइभर हुन्छन्, कन्डक्टर हुन्छन्, छेउको सिटमा बस्ने हुन्छन्, परका सिटमा बस्ने हुन्छन्, गफगाफ हुन्छ। तर यात्रा सकेपछि जसरी सम्बन्ध सकिन्छ, त्यसै गरी जब यो शरीरको यात्रा सकिन्छ तब सम्बन्ध पनि सकिन्छ। यहाँ कोही आफ्ना कि आफ्ना, को आफ्ना, कस्ता आफ्ना, कोही आफ्ना नभए पनि यो भ्रमको मोहमा परेर मृत्यु नजिक आएको पनि थाहा पाउँदैनन्। हे परीक्षित, जसले यो संसारबाट सधैँका लागि अभय पद प्राप्त गर्न चाहन्छ तिनीहरूले भगवानकै लीला कथाहरूको श्रवण, कीर्तन तथा स्मरण गर्नुपर्छ। मनुष्य जन्म पाउनुको सबैभन्दा ठुलो लाभ यसैमा छ कि तिनीहरूले चाहे ज्ञानले, चाहे भक्तिले, चाहे स्वधर्म पालनको निष्ठाले अथवा जुनसुकै कारणले भए पनि मृत्युको समयमा भगवानलाई स्मरण गर्नुपर्दछ। त्यसका लागि आजैबाट प्रयास गर्नुपर्छ, आजैबाट सुरु गर्नुपर्छ। अन्तकालमा माम स्मरण एव च, मेरो स्मरण होस् भन्नका लागि, भगवानको स्मरण होस् भन्नका लागि आजैबाट अभ्यास गर्नुपर्छ। किनभने सबभन्दा कष्टमा त्यही कुराको याद आउँछ जो जीवनमा सबैभन्दा नजिक छ। ठेस लाग्दा आमाको स्मरण आउँछ, आइया आमा भनेर। किन? जीवको यो जगतमा वास्तविक त्यो प्रेमको बिम्ब भने कि माता हुन्, अरू सबै त स्वार्थमा अडेको हुन्छ। माताले सन्तानलाई गर्ने, आमाले पुत्रलाई गर्ने, आमाले पुत्रीलाई गर्ने, आमाले छोराछोरीलाई गर्ने जो प्रेम छ त्यो वास्तविक प्रेमको झलक हो। त्यही भएर ठेस लाग्दा पनि ऐया आमा भन्न आउँछ, दुख्दा मरे आमा भन्न आउँछ। जे प्रति सबैभन्दा प्रेम भयो अन्तकालमा त्यसैको स्मरण आउने हो। यसकारण यदि अन्तकालमा भगवानको स्मरण गर्नु छ भने आजैदेखि, आजैबाट के गर्नुपर्छ त? प्रयास गर्नुपर्छ। आजैबाट के को प्रयास गर्नुपर्छ? भगवानको स्मरण गर्ने प्रयास गर्नुपर्छ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
आजैदेखि भगवानको स्मरण गर्ने प्रयास गर्नुपर्छ। यदि प्रयास भएन भने, प्रयास नभएदेखि त्यो अन्तकालमा स्मरण आउँदैन। अन्तकालमा त छोरा छोरी भाइ बन्धु आदि इत्यादि दुनियाँ थोकको स्मरण आउन लाग्छ, जो स्मरण खासै नआउँदा पनि फरक पर्दैन। धन सम्पत्ति आदि इत्यादि फलानु ठाउँमा यति खेत थियो, डिस्काउन्ट ठाउँमा यति घडेरू थियो, यस्तो घर थियो, त्यस्तो थियो, कान्छो छोरो कामै नलाग्ने भयो, जेठो छोरोले मती बिगारो, जेठी बुहारी झन् कामै नलाग्ने भई, यस्तो गरी त्यस्तो गरी, अन्तकालमा फेरि यी कुरा स्मरण आउँछन्। जेठो त ठिकै हो, बाटो टाटो थियो, कान्छो अलि लाटो छ, यी दुई भाइले चाहिँ कान्छोलाई लुटेर खाने हुन् कि जेठो र माइलो मिलेर, यस्ता स्मरण आउन लाग्छन्। त्यसकारण आजैदेखि प्रयास गर्नुपर्छ। जुनसुकै अब अन्तकालमा यदि मुक्ति प्राप्त गर्नु छ भने, अन्तकालमा लाभ प्राप्त गर्नु छ भने, चाहे ज्ञानले होस्, ज्ञानपूर्ण ढङ्गले भगवानको स्मरण गर्यो भने भगवत धाम प्राप्त हुन्छ रे भन्ने ज्ञानले होस्, चाहे भक्तिले होस्, यदि हे कृष्ण धन्य छु म, अब यो शरीर छुटेपछि हे प्रभु हजुरको सेवामा नियोजित हुने सुअवसर प्राप्त हुने भयो, यस्तो मौका प्राप्त हुने भयो, हजुरलाई प्राप्त गर्ने भई मैले, हजुरको सेवाको सुअवसर प्राप्त हुने भयो प्रभु, मलाई हजुरको सेवामा लगाउनुहोस्, हजुरको सेवामा नियोजित गर्नुहोस्, हे श्री राधे मलाई भगवानको सेवामा नियोजित गरिदिनुहोस्। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। यस प्रकार स्मरण होस् अथवा स्वधर्म पालनको निष्ठाले म त वैदिक सनातन धर्म संस्कृतिको अनुयायी, अन्तकालमा नारायणको स्मृति गर्नुपर्छ। अन्तकालमा नारायण स्मृतः, नारायणको स्मृति गर्नुपर्छ। यस्तो भावले होस्, जुनसुकै कारणले भए पनि मृत्युको समयमा भगवानलाई याद गर्नुपर्छ, चाहे भयले होस्, डरले। यमदूतहरूलाई देखेपछि हे भगवान, हे नारायण, हे कृष्ण, हे गोविन्द, डरले आत्तिएर जुनसुकै भावले होस्, जुनसुकै अवस्थामा होस्, अन्तकालमा भगवानको स्मरण हुनुपर्छ। र यदि भगवत कृपाको आकांक्षा छ भने, पुनः जन्म मृत्यु जरा व्याधिको चक्रमा फस्नु नपरोस् भन्ने छ भने भगवानको स्मरण गर्नु बाहेक अरू कुनै उपाय पनि छैन।